यति बेला मेगास्टार अनमोल केसी निकै नै चिन्तित अवस्थामा देखिएका छन्। उनले अभिनय गरेको चलचित्र छड्के २ 5-6 दिन पनि हलमा टिक्न नसकेपछि र दर्शकहरूले उनको चलचित्रलाई माया नगरेपछि उनी भावुक हुँदै मलाई माया नमार्नुहोस् है भनेर स्ट्याटस लेख्न पुगेका छन्। उक्त स्ट्याटस कस्तो लेखे त त्यस विषयमा हामीले चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। उनले आफ्नो अफिसियल फेसबुक पेज मार्फत भनेका छन् कि नमस्कार, मलाई थाहा छ मैले छड्के २ मार्फत मलाई माया गर्ने दर्शकहरूको मन दुखाएँ र उहाँको मन निराश बनाएँ। जुन दर्शकहरूको साथका कारण म यहाँ आइपुगेको थिएँ उहाँहरूलाई नै निराश बनाउँदा म झनै दुखी भएको छु। छड्के २ मेरो नवौं सिनेमा थियो। नवौं सिनेमामा आइपुग्दा म झनै परिपक्वता हुनुपर्ने थियो। यहाँनिर म चुक्न पुगेँ। विश्वस्त हुनुहोस्, यो समय पनि बितेर जान्छ। घाम पानीपछि फेरि भोलि नयाँ बिहानी हुन्छ। म भोलिको सुनौलो बिहानी मेरा दर्शकहरूसँग साट्नेछु, दुखेका घाउहरूमा मलम लगाउनेछु। अब नवौं पछिको दशौं सिनेमा, 10 पछिको शून्य हटेपछि बन्ने एक, अर्थात् आजसम्म शून्यमा छु र मेरो कार्यको पहिलो सिनेमा मेरो दशौं सिनेमा हुनेछ। अर्थात् मेरो करियरको दोस्रो सत्रको सुरुवात मेरो अबको सिनेमाबाट हुनेछ। जबसम्म शुभचिन्तक र दर्शकहरूको साथ र सहयोग रहिरहनेछ मेरो कोसिस निरन्तर जारी हुनेछ। पशुपतिनाथले हामी सबैको कल्याण गरून्। उनी एकदमै भावुक भएर यस्तो खालको सन्देश आफ्ना फ्यानहरूका लागि दिएका छन्। यदि तपाईँहरू पनि अनमोल केसीको ठुलो फ्यान हुनुहुन्छ भने यो भिडियोलाई एक लाइक गरेर धेरैभन्दा धेरै सेयर गर्न नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई बाई।